राज्यले शिक्षामा ठूलो लगानी गरे पनि अपेक्षित उपलब्धि भने हासिल हुन सकेको छैन। अपवाद बाहेकका एकाध विद्यालयलाई छाड्ने हो भने अधिकांश सामुदायिक विद्यालयको अवस्था दयनीय छ।
In 1600 schools, the number is literally zero. Yet, teachers and staff still receive salaries.
एउटा विद्यालयमा 17 मध्ये 16 जना विद्यार्थी असफल भए। यो कुनै कल्पना होइन, यो नेपालको ध्याङफेदी माध्यमिक विद्यालयको कठोर वास्तविकता हो। एसईई 2024मा राष्ट्रव्यापी 52% विद्यार्थी असफल भए। त्यसै गरी 2025मा एसईई र कक्षा 12को परीक्षामा 38%भन्दा बढी विद्यार्थीले मिनिमम ग्रेड पनि पार गर्न सकेनन्। हरेक वर्ष 5 लाख विद्यार्थी परीक्षा दिन्छन्, तर 2 लाखभन्दा बढीले मिनिमम बेन्चमार्क पनि पार गर्न सक्दैनन्। यो असफलता केवल एक विद्यालयको होइन, यो हाम्रो शिक्षा प्रणालीको कथा हो। ग्रामीण क्षेत्रका सार्वजनिक स्कुलहरू खाली हुँदैछन्। काभ्रेको कुशेश्वर स्कुलमा विद्यार्थी सङ्ख्या 1000बाट घटेर 273 पुगेको छ। कर्णालीका आधीभन्दा बढी स्कुलहरू खाली भइसकेका छन्। यो कुनै एक स्कुल वा ठाउँको समस्या होइन, यो नेपालको शिक्षा प्रणालीको जरासम्म पुगेको सङ्कट हो, जसले पुरै देशको भविष्यलाई खोक्रो बनाइरहेको छ। आजको यो भिडियोमा फ्याक्ट, डेटा र ग्राउन्ड रियालिटीको आधारमा नेपालको शिक्षा प्रणाली कसरी काम गर्छ र कसरी ग्रामीण स्कुलहरू खाली हुँदैछन्, आज तिनै विषयहरूलाई बुझ्ने प्रयास गर्नेछौँ। नेपालको एजुकेसन सिस्टम आज जहाँ छ, त्यो एकै दिनमा बनेको होइन। फर्मल एजुकेसनको सुरुवात नेपालमा 1951 पछि राणा रिजाइमको अन्त्यसँग भएको थियो। त्यसभन्दा एजुकेसन केही इलाइट वर्गका लागि मात्र सीमित थियो। आजको संरचना हेर्दा pre primary, basic education, secondary र टर्सरी एजुकेसन गरी चार भागमा विभाजन गरेको छ। हेर्नमा यो आधुनिक देखिन्छ, व्यवस्थित पनि, तर डाटा हेर्ने हो भने 1951मा लिट्रेसी रेट 5%भन्दा कम थियो। हरेक 100 जनामा पाँचजना पनि नपुग्ने समय थियो। तर 2025सम्म आइपुग्दा अडल्ट लिट्रेसी 72.5% पुगेको छ भने युथ लिट्रेसी त 94%भन्दा माथि छ। इनरोलमेन्ट आज हाई छ। त्यसैले प्रब्लम एक्सेस मात्र होइन, प्रब्लम क्वालिटी र आउटकम हो। नेपालको शिक्षा प्रणाली कतिको ठुलो देखिन्छ र कतिको खोक्रो छ। म्याथमेटिक्स, इङ्ग्लिस, साइन्स जस्ता प्र्याक्टिकल र जीवनसँग सिधा जोडेका विषयहरूमा सबैभन्दा बढी स्टुडेन्ट्स फेल भएको पाइन्छ। ध्यान दिनुपर्ने कुरा के हो भने यो केवल गाउँको समस्या होइन, उर्बन स्कुलमा पनि रिजल्ट सिग्निफिकेन्टली बेटर छैन। त्यसैले प्रश्न फेरि त्यही आउँछ, लिट्रेसी हाई छ तर क्वालिटी अफ एजुकेसन विक छ। Ministry of Education, Science and टेक्नोलोजीको रिपोर्ट अनुसार लिट्रेसी रेट 46%देखि 72% पुगिसक्यो, तर शिक्षाको गुणस्तर भने घट्दै गएको छ। कुन दिशामा नेपालको भविष्य हिँडिरहेको छ, त्यो अझ बढी महत्त्वपूर्ण छ। के यो सिस्टममा गल्ती टिचर हो, विद्यार्थी हो वा हाम्रै नीति हो? नेपालको सिलेबस अझै मेमोराइजेसनमा आधारित छ। कन्सेप्टभन्दा फर्मुलाहरू याद गरिन्छ, अन्डरस्ट्यान्डिङभन्दा डेफिनेसन घोकाइन्छ। रियल वर्ल्ड एप्लिकेसन त अलमोस्ट जिरो देखिन्छ। आजको world AI, coding, robotics, digital स्किल्सतिर गइरहेको छ, तर हाम्रो स्कुल सिस्टममा कोडिङ कम्पलसरी छैन, फाइनेन्सियल लिट्रेसी मिसिङ छ, आर्ट्स, क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ जस्ता विषयहरू अझै अप्सनल नै छन्। रियल प्रब्लम त अझ झन् गहिरो छ, जुन क्लासरुमभित्र उभिने मान्छे नै तयार छैन। समस्या इन्डिभिजुअल टिचर होइन, पुरै सिस्टमले नदिएको सपोर्ट हो। कन्टिन्युस ट्रेनिङ, मोनिटरिङ र क्लासरुममा फिडब्याक दिने व्यवस्था एकदमै कमजोर छ। डिजिटल टुल्स र स्मार्ट क्लास ल्याउने वाचा विभिन्न सरकारहरूले गरे, तर पढाइको शैली भने 20 साल अघिकै छ। त्यसले जब कसैले भन्छ शिक्षाको समस्या केवल टिचर छ, त्यो कथा आधा सत्य मात्र हो। पुरा सत्य त यो हो, सिस्टमले त्यही टिचरलाई तयार नै गरेको छैन। यसले स्टुडेन्टहरूको लागि असमानता सिर्जना गर्छ। सबै विद्यार्थीहरूलाई अवसर एउटै छैन। एउटै क्वेसन पेपर भए पनि तयारी भने अलग अलग छ। प्राइभेट स्कुलमा ल्याब, इन्टरनेट एक्सपोजर छ भने पब्लिक स्कुलमा बेसिक इन्फ्रास्ट्रक्चरको लागि पनि लड्नुपर्ने अवस्था देखिन्छ। इन्फ्रास्ट्रक्चर ग्यापकै कारण 70% पब्लिक स्कुलका स्टुडेन्ट्स असफल हुन्छन्। नेपालमा 80% स्कुल पब्लिक छन्, तर बजेटको केवल 10% मात्र पब्लिक स्कुलमा पुग्छ। त्यसैले 20% प्राइभेट स्कुलले 80% एजुकेसन पावरलाई नियन्त्रणमा राखेको देखिन्छ। नेपालको समाजमा जस्तो असमानता छ, त्यही असमानता शिक्षा प्रणालीमा पनि बिस्तारै भित्रिँदै गएको अवस्था छ। अनि ग्राउन्ड लेभलमा बुझ्नुपर्ने कुरा के हो भने शिक्षा प्रणालीको समस्या केवल सिलेबस होइन, करप्सन पनि ठुलो फ्याक्टर हो।
नेपालमा एजुकेसन सेक्टरले राष्ट्रिय बजेटको झन्डै 15% हिस्सा छुट्याइन्छ, तर ग्राउन्ड रियालिटी हेर्दा भ्रष्टाचारको दोस्रो स्थानमा शिक्षा क्षेत्र रहेको छ। पब्लिक स्कुलको धेरै ग्रान्ट टिचर स्यालेरी र कन्स्ट्रक्सनमा जान्छ। केही जिल्लामा घोस्ट टिचरको केस उठेको छ। पेरोलमा नाम छ, स्यालेरी रिलिज हुन्छ, तर क्लासरुम भने खाली देखिन्छन्। रौतहट जिल्लामा 400 जना शिक्षकहरूले तलब लिएर पनि काम नगरेको पाइएको थियो, जसमा राजनीतिक कार्यकर्ताहरू संलग्न थिए। अख्तियार दुरुपयोग अनुसन्धानले निकालेको यो विज्ञप्तिले साफ स्पष्ट पार्छ, कसरी शिक्षामा ग्राउन्ड लेभलबाटै भ्रष्टाचार हुन्छ। 2021मा प्रोभिन्स 2मा शिक्षा ऐन संशोधनले अयोग्य अस्थायी शिक्षकहरूलाई स्थायी पार्ने प्रावधान राखेर राजनैतिक दबाब देखाएको थियो, जसमा युएमएल र माओवादीका सांसदहरूले त्यस प्रावधानमा दबाब दिएका थिए। 2023मा बाजुराका 9 स्थायी तहमा 13 करोडको अनियमितता महालेखा परीक्षकको रिपोर्टले देखाउँछ। त्यसैगरी 2025मा रौतहटको जय किसान माध्यमिक विद्यालयको प्रिन्सिपलले शिक्षक नियुक्तिका लागि 4.5 लाख घुस लिएको मुद्दा चलाएको थियो। स्कुल नै फ्युचर बनाउने ठाउँ हो, तर यहाँ फ्युचर बेच्ने काम भइरहेको छ। मिड डे मिल प्रोग्राममा पनि रौतहटका परोहा, गरुडा लगायतका नगरपालिकाले 48.7 मिलियन रुपियाँ नक्कली कागजात बनाएर निकालेको कुरा अडिटर जेनरलको 58 रिपोर्टले देखाउँछ। यी घटनाहरू आइसोलेटेड नभई सिस्टमेटिक छन्। ट्रान्सपेरेन्सी कमजोर हुन्छ, बजेट लिक हुन्छ। करप्सन केवल पैसा चोर्ने कुरा होइन, यो भविष्य चोर्ने कुरा हो। र जब भविष्य चोरिन्छ, यसको सबैभन्दा ठुलो असर इन्डिभिजुअल स्टुडेन्टमा देखिन्छ। एसईई 2024मा 4,64,000 भन्दा बढी विद्यार्थीले परीक्षा दिए, तर तीमध्ये 52 प्रतिशतभन्दा बढी, करिब 2,42,000 विद्यार्थी नन ग्रेड भए। क्लास 12मा पनि स्टोरी फरक छैन। 2024मा पास रेट करिब 52% थियो भने 2025मा झन्डै 61% भए पनि अझै 40% जति विद्यार्थीहरूले मिनिमम ग्रेड पार गर्न सकेको छैन। र एकाडेमिक फेलियरले स्ट्रेस, एन्जाइटी र कहिलेकाहीँ डिप्रेसनलाई ट्रिगर गर्न सक्छ। रिसर्च अनुसार नेपालमा 40% स्टुडेन्ट सिभियर एन्जाइटी र 30% डिप्रेसन एक्सपिरियन्स गर्छन्। शिक्षा अपलिफ्टमेन्टको टुल हुनुपर्ने हो, तर रिपिट इक्जामले स्टुडेन्टलाई फाइनेन्सियल बर्डन बनाइदिन्छ। यसै प्रेसर र विक रिजल्टको कारणले धेरै स्टुडेन्टले फरेन स्टडीलाई सेफ अप्सन मान्छन्। एमओईको रिपोर्ट अनुसार 2023-24मा 1,12,593 जनाले फरेन स्टडी पर्मिट पाए। हरेक वर्ष फरेन स्टडीको लागि जाने स्टुडेन्टको नम्बर बढ्दो क्रममा छ। हामीले बुझ्नुपर्ने कुरा के हो भने हाम्रो शिक्षा प्रणाली वर्षौँदेखि राजनीतिक सम्झौताबाट चलिरहेको छ। सेन्ट्रल गभर्मेन्ट, प्रोभिन्स, लोकल सरकार तीन तह छन्, तर जिम्मेवारी अझै क्लियर छैन। शिक्षक नियुक्तिको राइट कसको, सरुवा कसले गर्ने, मोनिटरिङको जिम्मा कसको, पोलिटिकल पार्टीको इन्टरफेरेन्स कहाँसम्म अलाउड छ? यस्ता साधारण प्रश्नहरू नै सिस्टम अस्पष्ट हुन्छ। एजुकेसन एक्टमा क्ल्यारिटी नै छैन। अर्को कुरा टिचर सिस्टम। आज धेरै ठाउँमा नियुक्ति गर्दा को कति योग्य छ भन्दा पनि को कसको मान्छे हो भन्ने कुरा बलियो देखिन्छ। रौतहट, नवलपरासीदेखि सर्लाहीसम्म टिचर नियुक्ति, ट्रान्सफर र पोस्टिङका नाममा घुस लिएको आरोपमा प्रिन्सिपल, एसएमसी चेयर र शिक्षकहरू विरुद्ध अख्तियारले बारम्बार मुद्दा दायर गरेको छ। त्यसैले सबै कुरा पब्लिक हुनुपर्छ। ट्रान्सपेरेन्सीले सबै समस्या समाधान गर्दैन, तर ट्रान्सपेरेन्सी बिना कुनै पनि समस्या समाधान भने हुँदैन। एजुकेसनको गोल केवल स्टुडेन्टलाई पास गराउनु होइन, क्यापेबल बनाउनु हो। नेपालमा लाखौँ स्नातकहरू बेरोजगार छन्। विश्व बैङ्कको रिपोर्टले भन्छ, नेपालमा 40% युवा बेरोजगार छन्। यो शिक्षित बेरोजगारी हो, पढे पनि सिप नभएको अवस्था। भारतको आइआइटी जस्ता संस्थाले प्रोजेक्ट र स्किल सिकाउँछ, हामीसँग किन छैन? शिक्षाविद् डाक्टर विद्यानाथ कोइरालाका अनुसार रुट लर्निङले डिग्री दिन्छ, तर जागिर होइन। त्यसैले शिक्षा सुधार्न पाठ्यक्रममा 50% प्र्याक्टिकल बनाउनु पर्छ। सरकारले केही गरेको छैन भन्ने पनि होइन। लिट्रेसी आज 70%भन्दा माथि पुगेको छ। स्कलरसिप र सपोर्ट दिँदा ग्रेड 10मा जिपिए 1.6 भन्दा माथि पुग्ने रेट 75% पुग्यो। 2015मा 10.5% रहेको ड्रप आउट रेट 2023सम्म आइपुग्दा 6.2%मा झऱ्यो। समस्या के हो भने जे राम्रो छ त्यसलाई स्केल गर्न सकेनौँ, जे बिग्रेको छ त्यसलाई रोक्न सकेनौँ।
2082 बिहिबार चुनावी प्रतिज्ञा जारी गर्दै नेपाली काङ्ग्रेसले विद्यालय शिक्षामा स्रोत सुनिश्चित गर्दै कुल बजेटको कम्तीमा 20% लगानी गर्ने प्रतिबद्धता पुरा गर्ने जनाएको छ। समस्या बजेट लगानी भन्दा पनि त्यो बजेट कसरी वितरण हुन्छ, समयमा रिलिज हुन्छ कि हुँदैन, कुन स्कुलमा कुन प्रोग्रामले कति पाउँछ र अन्तिममा त्यसको हिसाब किताब कसरी हुन्छ, त्यो। शिक्षामा सुधार ल्याउन संयुक्त प्रयास आवश्यक छ। शिक्षक, अभिभावक, विद्यार्थी र सरकार सबैको भूमिका बराबर महत्त्वपूर्ण हुन्छ। तर हामी विद्यार्थीले पनि एउटा कुरा गहिरो रूपमा बुझ्नुपर्छ। सरकार र प्रणालीलाई मात्र दोष दिएर परिवर्तन सम्भव हुँदैन। आफ्नै भविष्यको जिम्मेवारी हामी आफैले लिनुपर्छ। एआई, इन्टरनेट र डिजिटलाइजेसनको युग हो। युट्युब जस्ता प्लेटफर्महरू मार्फत हामी घरमै बसेर विश्वस्तरीय शिक्षा र सिप सिक्न सक्छौँ। आज संसारका उत्कृष्ट कक्षा, शिक्षक र अवसरहरू हाम्रै हातमै छन्। अब प्रश्न प्रणालीको मात्र होइन, हाम्रो चाहना, हाम्रो मेहनत र हाम्रो दृष्टिकोणको पनि हो। साथै सम्बन्धित निकायहरूले पनि विद्यार्थीको भविष्यप्रति गम्भीर हुनुपर्छ। उनीहरूले पाउनुपर्ने गुणस्तरीय शिक्षा र व्यावहारिक सिपको उचित व्यवस्था गर्नु सरकार र संस्थाहरूको कर्तव्य हो। तर आज पनि स्नातक र मास्टर्सको प्रमाणपत्र लिन घन्टौँ लाइनमा बस्नुपर्ने अवस्था देख्दा यो समस्या सामान्य जस्तो लागे पनि यसले हाम्रो शिक्षा प्रणालीको वास्तविक अनुहार देखाउँछ, जहाँ परिवर्तनको कुरा गरिन्छ तर व्यवहारमा प्रणाली अझै पुरानै ढाँचामा अड्किएको छ। अब निर्णय हाम्रो हो, कागजी प्रमाणपत्रका लागि लाइनमा उभिने कि आफ्ना सपनाको लागि अघि बढ्ने। समय बदलिरहेको छ। परिवर्तन प्रणालीले मात्र होइन, चेतनाले ल्याउँछ।